अस्ति दसैँमा हाम्रो गाउँमा पिङ हाल्ने कुरा भइरहेको थियो, म टक्क गएर सबैलाई एक एक गरी सर्लक सर्लक पिङ खेलाइदिएको कि त्यहाँदेखि चाहिँ मेरो दिमागमा पिङ सिङ हाल्ने मेरो मुडै आउँदैन कि, कपालले पिङ खेलाइदिने हो। एउटा पिङ खेल्न त हाम्रो प्रीति आलेजी पनि हो, कता जानुभएको छ अहिले? अनि काठमाडौँमा त जाडो जाडो छ नि त अहिले, जाडोकै महिना पनि हो। काठमाडौँबाट स्याङ्जाको लागि कार्यक्रममा हिँड्यो, जति यता आउँछु त्यति गर्मी हुँदै जान्छ बा, जति यता आउँछु त्यति गर्मी हुँदै जान्छ। ए बाबा जाडो नै भइरहेछ, अरूलाई यसो हेर्छु ज्याकेटै लाएर हिँडिरहेछन्, मलाई मात्रै किन गर्मी भइरहेछ? अचम्म परेँ म। आएँ यहाँ बसेँ, स्याङ्जा आइपुगेँ, झन् खलखल पसिना आउने गरी गर्मी हुन्छ मलाई। के भयो त अचम्म, के भयो मलाई, म बिरामी पो भएँ कि भन्ने पऱ्यो। भरे त के के हुने, प्रीति आले मगर मेरो छेउमा बसेर मरेकी रहेछ हो।
खिच के, ए साइड मात्रै खिचाएर पुग्दैन, छिटो खिच है, ग्यास्ट्रिक छ, फस्दै जान बेर छैन। आमामामा साङ्लो बोरो के छ?
के छ होइन, मेरो हुनेवाला छ हौ।
के हुनेवाला छ बोरो?
मैले यो वर्ष बिहे गर्न पाएँ भने अर्को वर्ष छोरो हुनेवाला छ मेरो। अनि तेरो के छ अनि?
मेरो छ न छ, के छ? के छ हो इन्सपेक्टर साहब मेरो? उहाँले केही छैन भन्नुभयो, तर उहाँलाई ग्यास्ट्रिक रहेछ,
ए भाइ अहिले त मैले छोड्या हो यार।
त्यही भएर त गना रहेछ नि।
ग्यास्ट्रिक हुने नेपाली को छ? सबै नेपालीलाई ग्यास्ट्रिक छ। यो भगवान्ले नेपालीहरूलाई ग्यास्ट्रिक चाहिँ वरदान स्वरूप दिया हो क्या। तर यत्रो नाकाबन्दी भयो, के भयो के भयो, तर ग्यासको सदुपयोग गर्न कसैले पनि जानेन।
ए अँ,
सबै सिलिन्डर कताबाट आउँछ त्यतै त्यतै कुदे। ए बाबा सबैलाई ग्यास्ट्रिक छ, सिलिन्डरमाथि बस्ने फुसु फुसु छोडिदिने, सिलिन्डर भरिहाल्थ्यो, के कहाँबाट गर्ने ग्यासको हामीले किन चाहिन्थ्यो? त्यही भएर त हाम्रो प्रधानमन्त्रीज्यूले पनि फेरि उहाँ बुढालाई पनि बढी नै ग्यास्ट्रिक छ कि, त्यही भएर घर घरमा पाइपबाट ग्यास पुऱ्याइदिने भनेर छन् क्या। खाना पनि अलिअलि खाछ त राज्य कोषको जम्मै खाछ।
अनि हिजोको ताजा खबर सुन्नुभयो बोरो?
ए आफै हिजोको ताजा खबर हुन्छ, हिजोको बासी खबर भइहाल्यो।
हट न्युज के बोरो? हट, फेरि इङ्ग्लिसमै बोल्दैछु, बोरोले नबुझ्न सक्छ। हिजोको ताजा खबर सुन्नुभयो कि नै?
ए यो नाकाबन्दीको,
होइन।
ए यो हाम्रो तराई आन्दोलनको,
ए बाबा, राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय खबर।
तेरी के हो त त्यस्तो ताजा खबर के हो?
तपाईँ यहाँ आउनुहोस्। मेरो बाख्रीले पाठो पाइ नि बोरो।
त्यो बाख्रीले पाएको पाठोको अनुहार तेरो जस्तो त छैन नि। के हो के हो यसमाथि शङ्कै लाग्छ, मान्छे पनि बोको बोकै छ कि।
छ बोरो छ, तर मेरो जस्तो होइन, यो घनश्याम रिजालको जस्तो छ। यो शुद्ध गरेर मेरो घरको चारवटा पाठो चाहिँ घनश्याम रिजाल जस्तै जन्म्यो के। के विधि दुःख दिएको यार, त्यस्तै उखपात भए बिहे गर्नु नि, के सारा सारा सारामैतिर गरेर बसिरह यार।
ए भाइ बिहे हुनलाई केटीहरूले पत्याउनु पर्यो होइन, केटीहरूले पत्याउनु पर्यो होइन।
अनि परो
दाजु एकचोटि पछाडि फर्किदिनु त। ल हेर, पछाडिबाट हेर्दा डिट्टो सलमान खान, सलमान खान। दाजु एकचोटि अगाडि प्लिज। अगाडिबाट हेर्दा हनुमान। अनि कहाँबाट केटीहरूले पटाउँछन् र बिहे हुन्छ? अनि अब केटीहरू पटाउनु त म जस्तो ह्यान्डसम हुनु पर्यो नि त। ए निस्किनै सकेछ हौ। यो चाहिँ फेरि दिनमा दुईचोटि निस्किन्छ क्या, एकचोटि म अत्याधिक खुसी हुँदा, एकचोटि अत्याधिक म पीडामा हुँदाखेरि निस्किन्छ है।
फेरि मलाई अत्याधिक खुसी हुँदा चाहिँ सायरी भन्न मन लाग्छ। म एउटा सायरी भन्छु, तपाईँहरूले वा वा भनिदिनुहोस् है, हुन्छ? बाटोमा हिँड्दा हेरेर हिँड प्रिय, ठेस लागेर लडौली। बाटोमा हिँड्दा हेरेर हिँड प्रिय, ठेस लागेर लडौली। बाटोमा हिँड्दा हेरेर हिँड प्रिय, ठेस लागेर लडौली। यो साङ्लोको धेरै सङ्गत नगर प्रिय, एड्स लागेर मरौली। अझै गर्नु त मान्छे हेर्दा नि बोकै जस्तो छ, गरिरहेको। अनि साङ्लो बोरो, एउटा साह्रै विद्वान मान्छे ठुलो चिन्ता परेको छ नि बोरो।
हो त डाक्टर बाबुराम भट्टराईलाई होइन त?
होइन,
ए।
ए बाबा, मान्छे पुरानो भए पनि नयाँ शक्ति भनेर हिँडेको छ नि, यत्रो टेन्सन छ बुढालाई, मलाई थाहा छ त विद्वान मान्छेलाई।
होइन हो बरु, त्यो भन्दा नि अझै विद्वान मान्छेलाई टेन्सन पर्यो।
ए ह्यात तेरी हाम्रो शेरबहादुर देउवालाई मलाई सबै थाहा छ। हिजो के भन्दै थियो भने भन्नु भन्दाखेरिलाई तेरिमा टोक्ने सभापतिमा त जित्यो, तेरिमा टोक्ने अब प्रधानमन्त्री हुन्छ कि हुँदैन मलाई बाटो टोक्ने, त्यसमा मलाई टेन्सन लागिरहेछ भनिरहेको थियो बुढालाई, एकदम टेन्सन छ मलाई, हो थाहा छ।
होइन होइन हो बरु, त्यो भन्दा नि माथिल्लो व्यक्तित्वलाई चाहिँ साह्रै चिन्ता छ के।
ए बाबा, कसलाई कसलाई टेन्सन परिरहेछ?
कसलाई हुनु नि, डाक्टर बलेलाई।
ए भाइ, ए तँलाई चिन्ता परिरहेछ?
अनि मलाई
तँलाई के के विषयमा चिन्ता परिरहेछ?
के गर्लफ्रेन्डै छैन बरु, एउटा गर्लफ्रेन्ड मिलाइदिनु पर्यो। एउटीले हेरी थिए त्यो कालो लाउनेले, त्यसले पनि उता इन्सपेक्टर साहबले हेरेर मरिछ्यो।
ए तँलाई गर्लफ्रेन्ड चाहिरहेछ हो?
बरु एउटा मिलाइदिनु न बरु।
ल ठिक छ, ठिक छ। यहाँ पर एउटा केटी छ कि, म त्यो केटी तँलाई मिलाइदिन्छु ल।
हुन्छ बरु, पुतली बजार कि हो?
हो त्यतातिरको।
हो त, मगर नि होइन, मैले कुसी मिजा हालेँ भनेको म मगर मिजा हालेँ भनिदिएँ। हुन्छ बरु, हुन्छ, कुरो गरिदिइहाल्नु, म झ्याप झुप बिहे गरिहाल्छु।
ल म तँलाई मिलाइदिन्छु है त। केटी फेरि यस्ती छ, कुरा नगर, अब कुरा नगर।
कस्ती छ कस्ती छ?
केटी कस्ती छ भने सर्लक्क कपाल कम्मरसम्म झरेको छ,
कम्मरसम्म।
आहा,
अनि
मृग नयनी आँखा छ,
आँखा आँखा बरु, आँखा आँखा।
लालु पाते ओठ छ।
ओ ओठ छ ओठ छ ओठ छ ओठ छ बरु, त्योभन्दा तल के छ?
अब घरमा नल्याउँदै उत्तानो परिसक्यो, त्यसपछि के हो के हो नि यसको?
ओठभन्दा तल के छ?
लालु पाते ओठ छ,
लालु पाते ओठ छ बरु, ओठ छ छ छ।
त्योभन्दा तल भुँडी छ,
बुढी छ बुढी छ बुढी छ बुढी छ बुढो बुढी छ। त्यसपछि
भुँडीभित्र एउटा सुन्दर बच्चा छ।
बच्चा छ, बच्चा बच्चा छ। कसको बच्चा?
कसको हुनु? मेरै हो।
ए साङ्लो, तेरो नासो मलाई पासो बनाउनु खोजे त धेरै न्यु नखोज कि फेरि तेरो जगल्टा लुछेर आधी खोलामा फालिदिन्छु अनि सेतीको माछालाई खुवाइदिन्छु नि।
बले तैँले के भनिस्? तैँले के भनिस्? तैँले के भने?
जगल्टा लुछेर आधी खोलामा फालिदिन्छु भने।
भाइ तँ मरिस् नि अब फेरि मरि।
सुरी साङ्लो बरो सुरी, ज्योतिषले हातेर आउँदा त तेरो मृत्यु स्याङ्जाको पुतली बजारमै हुन्छ भन्थ्यो, आजै हो कि क्या? सुरी। ए साङ्लो बरो, म यहाँ छु के,
ए भाइ, म तँलाई कुट्न कुदेकै होइन नि, यो मेरो रनिङ गर्ने टाइम हो क्या। ब्रिटिस लाउरेमा जागिर खाने हो क्या पछि।
छोड्नु न, यहाँ सुन्नु न, मेरो सानी आमा पनि आउनु भएको रहेछ कि, त्यो क्यामेराको तल बस्नु भएको छ नि। ओ सानी आमा, उता नबोल्नु नि, यता हेर्नु। हेलो सानी आमा, के छ? दाँत त फुस्किएछ नि है सानी आमा। बुढीलाई मैले धेरै मासु नखाऊ भनेको मासु चबाई चबाई दाँतै फालिछ। भैँसीले पाडो पायो नि होइन? अस्ति मेरो सानी आमाको भैँसीको दामलै चुडेछ। साङ्लो बरो, तपाईँको दुईटा लट्टा काटेर नि त्यो लट्टा दाम्लो बनाएर सानी आमालाई दिनु न, भैँसी बाँध्न काम लाग्छ कि।
तैँले के भनिस्? कपालको विषयमा ल्याङ गरिरहेछस् भाइ, फेरि मर्छस् नि तँलाई जो स्लो मोसनमा हानेर नि भयभरको करङ्गी फेरि गन्देर हिँड्छु नि फेरि म। यस्तो खतरा कपाललाई जे पाए त्यही भन्छ यार।
ए खत्रै कपाल हो बरो।
अनि के त
आमामामा, हेर्दा त बाख्रा भैँसी बाँध्ने दाम्लो जस्तो छ, खतरा रे। साँच्ची साङ्लो बरो, तपाईँले खाएको कहाँ जान्छ?
फुक्का आपे के कुरा गर्छ यसले मलाई? मैले खाएको जो स्लो मोसनमा टोइलेटमा जान्छ,
होइन के बरु, तपाईँले खाएको कहाँ जान्छ?
तैँले खाएको कहाँ जान्छ?
मैले खाएको त बारीको पाटा जान्छ बरु। के गर्नु, घरमा चर्पी छैन। तर एउटा कुरो नि साङ्लो बरु, तपाईँले खाएको तपाईँको कपालमा जान्छ। मलाई थाहा भइसक्यो नि, खाएको ज्यानमा जाने भइदिएको भए जिउ यस्तो सिट्टी हुन्त कठै। यो माइक समाते हात पनि पिटिक्कै भाँचेला जस्तो छ कि। ए साङ्लो बरु, के हरिबिजोग हो के तपाईँको? यो तपाईँकै खुट्टा हो कि लोकल कुखुराको खुट्टा हो?
यो गोङ्गटाको खुट्टा हो भाइ, मान्छेको शरीरमा के को खुट्टा हुन्छ? यसलाई मैले यत्तिकै आँपे भने हो, यसलाई अहिलेको जमानै थाहा छैन। अहिले जति धरा भर हिँड्न सक्यो त्यति केटीहरू लाइन लाग्छ। ऊ एउटीले हेरेको हेरै छैन अघिदेखि नै, जति धरा भर हिँड्न सक्यो त्यति केटीहरू लाइन लाग्छ। उहाँ भुवन केसीलाई हेर्नु, भुवन केसीको के छ, बुढाको नाक मात्रै छ, केटी पट्टाको पट्टै छ नि त। यसलाई चाहिँ हाम्रो चुप्पी स्टाइल भन्छ क्या।
हावादारी गफ दिन्छन् हो, मुन्छे हेर्दा त जोगी जस्ता छन्। अस्ति शिवरात्रिमा गएर पशुपतिमा बसेको भए बिचराको 2-5 रुपियाँ त्यहीँ आम्दानी भइहाल्थ्यो नि।
बले तैँले मलाई जोगी भनिस्,
मैले मात्र होइन बरु म स्वयं बलराम कटुवाल र यो प्रीति आलेले भनेको।
तैँले मलाई जोगी भने,
ए बाबा, हामी दुईजनाले भनेको। कपाल हेर्दा यो नेपाली जोगी, तपाईँ इन्डियन जोगी छ।
तैँले मलाई जोगी भने भइगयो त, हुँदै हो त अनि।
मैले भने।
तर एउटा कुरा ध्यान दिएर सुन, चट्ट कपाल काटेका हेर्दा राता पिरा खाइलाग्दा होटैला मोटैला यो देश चलाउने जोगीहरू भन्दा मेरो जस्तो जट्टा पालेर पशुपतिमा बस्ने जोगीहरू धेरै ठिक छन् भाइ।
ताली नै आएन।
आइसक्यो, फाटाफुट्टा ताली आयो। पशुपतिमा बस्ने ग्यास्ट्रिक भयो क्या यसलाई। पशुपतिमा बस्ने जोगीहरूलाई त कमसेकम शिवरात्रिकै दिनमा भए पनि एक दिन त जनताहरूले मान्छन्, तर यो देश चलाउने जोगीहरूलाई त देशको कुकुरले पनि गन्दैन।